रगत बन्ने नि बोन म्यारोमा कोषहरू छन्, जस्तो रातो कोष, डब्लुबिसी, आरबिसी र प्लेटलेट, यी सबै चाहिँ बोन म्यारोभित्रै बन्ने भयो। यदि बोन म्यारोमा केही समस्या आयो भने यी कोषहरू बन्दैनन्। हाम्रो शरीरले केही प्रोटिनहरू बनाएनन् भने ठाउँमा पुग्न पनि ठाउँमा नपुगिसकेपछि विभिन्न किसिमका रोगहरू पनि लाग्छ। किडनीको रोगले गर्दाखेरि पनि रातो रगत बन्दैन। मुटुको रोगहरू, पेटको रोग छ, त्यसमा पेटको रोग छ, कलेजोको रोग छ, कलेजोको रोग भोलि गएर त्यसलाई कन्ट्रोल भएन र एकदमै लिभर सिरोसिसै हुने जस्तो अवस्थामा भयो भने पनि कलेजोको रोगले गर्दा फियो सुन्निएर रगतका सबै कम्पोनेन्टहरू, रगतको क्यान्सरलाई मात्र केलाएर हेर्ने हो भने एक एकवटा गरेर केलाउँदाखेरि 200 भन्दा बढी त रगतकै विभिन्न किसिमका क्यान्सरका रोगहरू हुन्छ। एक्सपोजर, त्यो विकिरणमा लामो समयसम्म एक्सपोजर भयो भने त्यसले गर्दाखेरि पनि क्यान्सर, रगतको क्यान्सर हुन्छ। पहिला कुनै क्यान्सर भएको छ, कुनै अब कसैलाई पेटको क्यान्सर भयो होला या कसै केही फोक्सोको क्यान्सर भयो होला, त्यस्तो क्यान्सर भएको बिरामीलाई किमोथेरापी चलाइसकेपछि होइन, किमोथेरापी चलाइसकेपछि उहाँहरूलाई रगतको क्यान्सर हुने चान्सेसहरू एकदमै हाई हुन्छ। भाइरल इन्फेक्सनहरू जस्तै अब सामान्य जुन हामी एच पाइलोरी भन्छौँ होइन, जुन ग्यास्ट्रिक गराउने एउटा जुन ब्याक्टेरिया छ, त्यसको सङ्क्रमणले पनि रगतका एक दुईवटा क्यान्सरहरू हुन्छन्। यो जस्तो पेट्रोलियम इन्डस्ट्रीमा युज हुने केमिकल्सहरू, बेन्जिन भन्छौँ, पेन्ट इन्डस्ट्रीमा युज हुने बेन्जिन केमिकल्सहरू, त्यो केमिकलमा पनि लामो समयसम्म एक्सपोजर भयो भने त्यसले पनि गएर चाहिँ क्यान्सर हुने सम्भावनाहरू एकदम बढ्छ। यदि परिवारमा, कसैको परिवारमा दुई जेनेरेसन अगाडि या दुई जेनेरेसन तलसम्म पनि होइन, माथि र तल दुईजनाभन्दा बढी मान्छेलाई चाहिँ क्यान्सर भएको छ, त्यो रगतको होइन कि जेसुकै के होस् क्यान्सर भने पनि त्यस्ता व्यक्तिलाई पनि भोलिको दिनमा रगतको क्यान्सर हुने चान्सेस अलिकति बढ्छ। जस्तै लङ क्यान्सर हेर्नुभयो भने, लिभर क्यान्सर हेर्नुभयो भने, पेटको क्यान्सर, आन्द्राको क्यान्सर होइन हेर्नुभयो भने उमेर बढ्दै जाँदाखेरि ती क्यान्सर पनि बढ्दै जाने हुन्छ। यो रगतको क्यान्सर तपाईँ भर्खरै जन्मेको बच्चालाई पनि हुन्छ, 1 वर्षको बच्चालाई पनि हुन्छ, 6 वर्षको बच्चालाई पनि हुन्छ, 20 वर्षकोलाई पनि हुन्छ, 21 वर्षलाई पनि हुन्छ, 80 वर्षको मान्छेलाई पनि हुन्छ। रुघाखोकी लाग्ने, ज्वरो आउने, अलि स्याहाँ स्याहाँ हुने, जस्तो अब रगतको कुनै पनि रोगमा, जस्तो क्यान्सर मात्र होइन कि रगतको चाहिँ कुनै पनि रोगमा हुने भनेको ती त्यही कोषमै समस्या हुने भयो, रातो कोषमा, सेतो कोष र प्लेटलेटमा। साधारण रोग जस्तो देखे पनि त्यो चाहिँ त्यो रगतको क्यान्सर पनि हुनसक्छ भन्ने एउटा चाहिँ जनमानसमा यो कुरा चाहिँ अलिकति बुझ्न जरुरी छ। नाकबाट रगत आइरहेछ, मुखभित्र कालो कालो दागहरू आइरहेछ, हड्डी दुख्न थालेको छ भने चाहिँ यसलाई अलिकति यो रगतकै रोग, अरू केही नराम्रै रगतको रोग हो कि भनेर चाहिँ बुझ्न जरुरी छ। क्यान्सरहरूमध्येमा जतिसुकै भयावह भए पनि रगतको क्यान्सर जति निको हुन्छ अरू क्यान्सरहरू त्यति निको हुँदैन। कुनै कुनै क्यान्सर 90%, 100मा 90जना निको पार्न सकिन्छ। रगतकै क्यान्सरमा पनि त्यो हजकिन्स लिम्फोमा स्टेज 1 स्टेज 2 हो भने 80देखि 90जना निको पार्न सकिन्छ। बिरामीको चाप हेर्ने हो र बिरामी अब जहाँबाट पनि अब हुँदा हुँदा तपाईँको विदेशबाट पनि अब तपाईँको बङ्गलादेशबाट पनि, इन्डियाबाट पनि, अब कतिपय नेपालीहरू जुन अस्ट्रेलियामा पढ्न जानुभएको छ अस्ट्रेलियाबाट फर्केर आएर पनि, कतिपय नेपालीहरू जुन युकेमा काम गरिरहनु भएको छ, बसिरहनु भएको छ, त्यहाँ हेमाटोलोजिस्टको नाम नपाएर के भन्छ अपोइन्टमेन्ट नपाएर 6 महिनापछि मात्र आउँछ पालो डाक्टर साहब, त्योभन्दा त बरु प्लेनै चढेर आएर देखाउन आउँछु भन्ने पनि कतिजना हुनुहुन्छ। किनभने कोही मान्छे बाहिरबाट आइरहेछन् भने उनीहरूलाई रिटेन गरेर कसरी बस्न राख्न सकिन्छ, रिटेन इन अ सेन्स ऊबाट अरू बिरामी पनि कसरी ल्याउन सकिन्छ त? मजाले किन गर्न सकिन्छ भन्दाखेरि एकचोटि जो नीति निर्माण गर्ने मान्छेहरूको एउटा सानो 3-4 जनाको डेलिगेसन गएर कहीँ टाढै जानु पर्दैन, सिएमसी भेलोर जाउँ, इन्डिया जाउँ, भेलोरमा जाउँ। भेलोरमा के छ, त्यो त मिसनरी हस्पिटल हो, त्यहाँ दुईवटा ब्लक छन् होइन, एउटा तपाईँको प्राइभेट ब्लक जहाँ चाहिँ तपाईँले प्राइभेट हस्पिटलमा पाउनु जस्तो सेवा पाउनुहुन्छ, सबै कुराको सेवा पाउनुहुन्छ। एउटा तपाईँको जेनरल ब्लक जहाँ तपाईँको हाम्रो गभर्मेन्ट हस्पिटल जस्तै छ त्यहाँ, तर डक्टर एउटै हुन्, त्यही डक्टरले राउन्ड लिन्छ त्यहाँ पनि, त्यही डक्टरले यता पनि राउन्ड लिन्छ। यहाँबाट पैसा जेनेरेट गर्छ उसले होइन, यो चाहिँ प्राइभेटबाट पैसा जेनेरेट गर्छ, त्यो पैसाले गरिबको उपचार गर्छ। महिनावारीमा अत्याधिक रक्तस्राव हुने महिलाहरूको जमात हेर्ने, पपुलेसन हेर्ने हो भने त्यो एकदमै धेरै छ है। र धेरै जस्तो उहाँहरू बिरामीहरूलाई हेर्नुभयो भने कस्तो हुन्छ नि, सबैलाई के लाग्छ महिनावारीमा ब्लिडिङ भयो भने त गाइनीका जाने रोग हो यो त गाइनिकोलोजिस्टले हेर्ने रोग हो भन्ने हो। तर एउटा नयाँ रिसर्चले, नयाँ फाइन्डिङ्स, नयाँ स्टडीले के भनिरहेछ भन्दाखेरि यदि त्यस्ता 100 जना बिरामीहरू छन् जसको चाहिँ अत्याधिक मात्रामा रक्तस्राव हुन्छ भने ती 75 जना चाहिँ हो त्यो के अरे डिम्बको खराबीले, हर्मोनको खराबीले या त्यो युटेरसको खराबीले हो, तर बाँकी रहेको 25% चाहिँ रगतकै रोगले।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी रगतजन्य रोग र रक्त क्यान्सरका बारेमा कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्नका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर बिशेष पौडेल। उहाँ वरिष्ठ रक्त क्यान्सर रोग विशेषज्ञ एवं बोन म्यारो प्रत्यारोपण विशेषज्ञ हुनुहुन्छ र उहाँ हाल सिभिल अस्पताल काठमाडौँमा कार्यरत डाक्टर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्कार, हस्, धन्यवाद।
डाक्टर साहब, अब आज हामी विशेष गरी रगतजन्य रोगहरू र रगतजन्य रोगमा पनि विशेष गरी हामी ब्लड क्यान्सर, किनभने अहिले आम मानिसले अलिकति गम्भीरतापूर्वक अलि सोचिरहेको विषय ब्लड क्यान्सरको विषयमा कुराकानी गर्नेछौँ। यो सँगसँगै रगतजन्य रोगहरू के कस्ता हुन्छन् ती रोगहरूको बारेमा आज हामी छलफल गर्नेछौँ। अब रगत र मानव शरीरको सम्बन्ध के हुन्छ, किनभने रगत नभए मानव शरीर कसरी जीवन्त रहला, होइन? अब रगतको महत्त्व अथवा रगत र मानव जीवनको सम्बन्धबाट नै आजको हाम्रो यो संवाद प्रारम्भ गरौँ न।
हजुर, अब रगत नभइकन त मानव जीवन सम्भवै भएन र अब सबभन्दा महत्त्वपूर्ण काम चाहिँ रगतको के हो भन्दाखेरि जसरी फोक्सोले अक्सिजन लिन्छ बाहिरबाट, त्यसपछि त्यो अक्सिजन ब्लडमा, फोक्सोभित्र ब्लडमा जान्छ, ब्लडमा ट्रान्सफर हुन्छ र ब्लडमा आइसकेपछि त्यो अक्सिजन चाहिँ ब्लडले शरीरको सम्पूर्ण भागमा पुर्याउँछ। त्यो अक्सिजन कमी भयो भने मान्छेलाई बाँच्न एकदमै गाह्रो पनि हुन्छ र बाँच्न पनि सक्दैन। त्यही भएर यो रगत नभइकन अक्सिजन सञ्चारै नहुने भएर रगतको एउटा विशेष भूमिका पनि छ। त्यो बाहेक यो रगतले नै शरीरको विभिन्न भागमा शरीरलाई चाहिने न्युट्रिएन्टहरू, होइन, जस्तै नुनदेखि लिएर प्रोटिनहरूदेखि लिएर फ्याटहरूदेखि लिएर सबै सम्पूर्ण न्युट्रिएन्टहरू पनि रगतले नै शरीरको विभिन्न भागमा पुर्याउँछ। त्यही भएर रगत नभइकन मानव जीवन कल्पनै गर्न सकिँदैन।
हजुर, यति महत्त्वपूर्ण छ रगत, होइन?
हजुर हजुर,
अब यो रगतमा समस्या आउँदा अथवा रगत बिग्रिएपछि रोग लाग्छ कि रोग लागेपछि रगत बिग्रिन्छ नि डाक्टर साहब?
यो दुइटै हुन्छ, होइन, दुइटै हुन्छ।
हजुर।
यसलाई यसरी बुझौँ, अब रगतकै कुनै रोगहरू हुन्छन्, जस्तो रगत, हाम्रो रगत भनौँ न, रगतमा त दुई किसिमका रगतलाई समग्रमा सब एउटा एकदमै सजिलोसँग डिभाइड गर्ने हो भने, रगतभित्रका कम्पोनेन्टहरूलाई डिभाइड गर्ने हो भने एउटा कोष हुन्छन्, होइन, हामी त्यसलाई सेल्स भन्छौँ। अब त्यसलाई आरबिसी भने रातो रगतको कोष भयो, डब्लुबिसी भनेको सेतो रगतको कोष र एउटा प्लेटलेट भन्ने हुन्छ। त्यस्तै गरेर रगतभित्र अर्को एउटा कम्पोनेन्ट चाहिँ प्लाज्मा भन्ने हुन्छ। त्यहाँ चाहिँ विभिन्न थरीका प्रोटिनहरू, विभिन्न थरीका लिपिडहरू, होइन, हुन्छन्। त्यही भएर अब यो जुन रगतको रोग, अब बोन म्यारोमा केही समस्या भयो, रगत बन्ने नि बोन म्यारोमा कोषहरू छन्, जस्तो रातो कोष, डब्लुबिसी, आरबिसी र प्लेटलेट, यी सबै चाहिँ बोन म्यारोभित्रै बन्ने भयो।
हजुर
यदि बोन म्यारोमा केही समस्या आयो भने यी कोषहरू बन्दैनन्, होइन। त्यस्तै गरी हाम्रो शरीरले केही प्रोटिनहरू बनाएनन् भने त्यो रगतमा हुने जुन चाहिँ प्लाज्माको कम्पोनेन्टले, जुन मैले अघि भने, विभिन्न शरीरको सबै भागमा त्यही रगत बगेर नै त्यो प्रोटिनहरू पुऱ्याउँछ। ती प्रोटिनहरू बनेन या प्रोटिनहरू कम भयो भने त्यो प्रोटिनहरू ठाउँमा पुग्न पनि ठाउँमा नपुगिसकेपछि विभिन्न किसिमका रोगहरू पनि लाग्छ। जस्तै हिमोफिलिया भनौँ, होइन, हिमोफिलिया चाहिँ तपाईँको कोषको रोगै होइन। हिमोफिलिया चाहिँ रातो रगत कोषसँग सम्बन्धित भएको कुरै होइन। यो नितान्त यो प्लाज्मासँग, रगतमा हुने अर्को कम्पोनेन्ट प्लाज्मासँग भएको ऊ हो, रोग हो। यदि त्यो प्लाज्मामा चाहिँ हेमोफिलिया जस्तो फ्याक्टर भन्छौँ हामी, त्यो फ्याक्टर 8 र 9 कम भयो भने अत्याधिक रक्तस्रावहरू हुन्छ, होइन।
हजुर।
त्यो चाहिँ तपाईँको अब यो प्लाज्माको रोगहरू भयो। तर अब हो, प्लाज्मा रगत बनेन, शरीरले प्लाज्मा के भनौँ न, शरीरले प्रोटिनहरू त्यस्तो मात्रामा बनाएन या बोन म्यारोले कोषहरू राम्ररी बनाएन भने रगतको रोग लाग्ने भयो। त्यो चाहिँ नितान्त रगतकै समस्या भयो। तर शरीरमा हुने कतिपय रोगहरू, अरू रोगहरू, अरू अङ्गको रोगहरू, जस्तो किडनीको रोग भन्नुहुन्छ भने किडनीको रोगले गर्दाखेरि पनि रातो रगत बन्दैन, होइन। त्यस्तै गरेर मुटुको रोगहरूमा पनि लामो समयसम्म दीर्घकालीन मुटुको रोग छ भने पनि रातो रगत बन्न अलिकति समस्या हुन्छ। त्यस्तै गरेर पेटको रोग छ, त्यसमा पेटको रोग छ, कलेजोको रोग छ, कलेजोको रोग भोलि गएर त्यसलाई कन्ट्रोल भएन र एकदमै लिभर सिरोसिसै हुने जस्तो अवस्थामा भयो भने पनि कलेजोको रोगले गर्दा फियो सुन्निएर रगतका सबै कम्पोनेन्टहरू, होइन, जस्तोहरू कम हुन्छन्। त्यही भएर रगतको रोग, बोन म्यारोको रोगले पनि रगतको रोग ल्याउँछ भने अरू अङ्गले पनि रगतमा असर चाहिँ पार्छ।
भनेपछि रगतका रोगहरूको विषयमा हामी दुई किसिमले बुझ्नु पर्यो। एउटा रगतमा समस्या आउँदा पनि अन्य रोगहरू देखिने भए, एउटा अन्य रोगहरूको कारणले पनि रगतमा समस्या आउने भयो।
हजुर हजुर हजुर, रगतमा समस्या
अब यो रोगहरू कति प्रकारका हुन्छन् त? हामीले यसलाई केही वर्गीकरण गर्ने त्यस्तो केही गर्ने गरेका छौँ?
छौँ। अब अघि मैले भने जस्तै अब कोषको एकदम सिम्पल हिसाबमा भन्दाखेरि चाहिँ कोषको रोग या प्लाज्माको रोग भन्ने भयो होइन।
हजुर हजुर।
अब कोषमा पनि अब आरबिसी भनौँ न, रेड ब्लड सेल्स, त्यसको पनि रोगहरू तपाईँको गनेरै हेर्ने हो भने त 100वटाभन्दा बढी हुन्छ होला होइन।
हजुर।
त्यस्तै गरेर डब्लुबिसी जुन सेतो रगतको कोष, त्यसको रोगहरू पनि गन्ने हो भने 50-60वटा हुन्छ होला। त्यसै गरेर प्लेटलेटको रोग जस्तो जुन चाहिँ हाम्रो रगत थाम्ने काम गर्छ, त्यसको त्यो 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 सम्बन्धित त्यो कोषको पनि हेर्ने हो भने एक एकवटा रोगलाई केलाएर हेर्ने हो भने 50-60वटा रोग त्यसको पनि हुन्छ होइन। त्यस्तै गरेर त्यो अघि मैले भने जस्तै प्लाज्मामा हुने अब फ्याक्टर 8, फ्याक्टर 9, ती फ्याक्टरै हाम्रो शरीरमा 13वटा हुन्छन् होइन। तिनीहरू तलमाथि भयो भने पनि रगतकै समस्याहरू हुन्छ। त्यही भएर रगतको रोग चाहिँ अनि अब क्यान्सरको कुरा गर्ने हो भने, ब्लड क्यान्सरकै कुरा गर्ने हो भने रगतको क्यान्सरलाई मात्र केलाएर हेर्ने हो भने एक एकवटा गरेर केलाउँदाखेरि 200 भन्दा बढी त रगतकै विभिन्न किसिमका क्यान्सरका रोगहरू हुन्छन् होला होइन।
हजुर। हजुर।
अब झट्टै हेर्दाखेरि एउटै जस्तो देखिए पनि त्यसलाई वर्गीकरण गर्दाखेरिको कुरा गरेँ मैले होइन। त्यो लिम्फोमा भन्ने रोगै तपाईँको अहिले अस्ति भर्खर WHOले नयाँ बुक पब्लिस गरेको छ, त्यसमै तपाईँको केही नभए पनि 120 130वटा त लिम्फोमाकै रोगहरू छन् होइन। त्यही भएर अब हेर्दाखेरि त्यही रातो रगत, सेतो रगत र प्लेटलेट, र यता हेर्दाखेरि खालि त्यो प्रोटिन तलमाथि भने पनि सबै गरेर त एक एकवटालाई छुट्याएर भिन्दै भिन्दै वर्गीकरण गर्ने होला त यो हजारवटाभन्दा बढी रोगहरू होला।
हजुर। अब रगतका रोग विभिन्न किसिमका हुने भए।
हजुर
अहिले हामीले धेरै रोगहरूको नाम त्यति सुनेका पनि छैनौँ होला।
हजुर हजुर
जस्तो हामीले केही रोगका नामहरू सुनेका छौँ, जस्तो ब्लड क्यान्सर एउटा भयावह रोगको रूपमा लिइन्छ र यहाँलाई यही विषयको विज्ञको रूपमा लिइने हुनाले म आज यसैमा बढी प्राथमिकता दिन्छु।
हजुर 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 हजुर
त्यो सँगसँगै अब सिकिल्सिया, रक्त अल्पता होइन, जुन हामी आम मानिसले भोगिरहेका र हामी आम मानिसका चलन चल्तीमा रहिरहेका यी रोगहरूको बारेमा पनि म समयले भ्याएसम्म उठाउँदै जानेछु।
हजुर हजुर हुन्छ।
जस्तो अहिले यहाँले भन्नुभयो नि ब्लड क्यान्सरकै सन्दर्भलाई अलिकति उठाउन त, ब्लड क्यान्सर रोग भनेको के हो, वास्तवमा यसलाई चाहिँ कसरी बुझ्ने डाक्टर साहब?
अब रगत कुनै क्यान्सर भन्नाले चाहिँ के हो भन्दाखेरि अनियन्त्रित तालले सेलको के अरे अनियन्त्रित तालले कोशिकाहरू बढेको खण्डमा चाहिँ त्यसलाई हामी सजिलो भाषामा क्यान्सर भन्छौँ।
क्यान्सर।
अब युजली हाम्रो शरीरमा कोषहरू के हुन्छ भने बढ्छन्, बढिसकेपछि अनि त्यो बढ्न बन्द हुन्छ, शरीरले अब पुग्यो, अब बढ्न पर्दैन, यतिमै पुग्छ भन्ने हुन्छ भने रगतको क्यान्सरमा त्यस्तो हुँदैन। क्यान्सरमा चाहिँ त्यो रोकिने हुन्छ नि, जहाँ जहाँ गएर रोकिन पर्ने हो त्यो रोकिँदै रोकिँदैन। त्यसले गर्दा कोष बढेको बढे बढेको बढे बढेको बढे गर्छ र त्यो बढेको त्यो नराम्रो कोषले शरीरका राम्रा कोषहरूलाई चाहिँ थिचिदिन्छ भनौँ न होइन, अगाडि बढ्न दिँदैन।
हजुर।
जस्तो रगत बोनमा अब ब्लड क्यान्सरको कुरा गर्ने हो भने सबै ब्लड क्यान्सरका धेरै जस्तो ब्लड क्यान्सरको उत्पत्ति चाहिँ बोन म्यारोमा हुन्छ।
हजुर।
अब बोन म्यारोमा त्यो नराम्रो रगतको कोष, क्यान्सरका कोषहरू, क्यान्सरका सेलहरू बढ्ने क्रममा त्यसले त्यहाँभित्रबाट बनेका राम्रा रगतका कोषहरूलाई पनि थिचिदिन्छ होइन, या बढ्न दिँदैन या बन्न दिँदैन। त्यो गरिसकेपछि शरीरमा खालि नराम्रो रगत मात्र भयो, काम नगर्ने, हेर्दाखेरि चाहिँ तन्न तर काम नगर्ने, जसरी जस्तो जुन किसिमले काम गर्नुपर्ने हो त्यो काम नगर्ने हुन्छ। यसरी काम नगरिसकेपछि प्लस नर्मल जुन रगतका कोषहरूलाई पनि यसले चाहिँ बन्न नदिइसकेपछि चाहिँ रातो रगतको कम भयो भने रक्त अल्पता हुने होइन, श्वास हुने, हिँड्न नसक्ने, गाह्रो हुने, पिँडुला दुख्ने हुन्छ। त्यस्तै गरेर सेतो रगतको कम भयो भने इन्फेक्सनहरू हुने, किन हाम्रो डब्लुबिसीको काम भनेकै सङ्क्रमणबाट लड्ने हो। त्यस्तै गरेर प्लेटलेट कम भइदियो भने ब्लिडिङ भइदिने होइन, जथाभावी ब्लिडिङ हुने, नाकबाट मुखबाट सुतेर मान्छे उठ्दाखेरि आँखामा ब्लिड हुने, नाकमा ब्लिड हुने, शरीरमा ठुल्ठुला निला टाटाहरू आउने, त्यस्ता किसिमका समस्याहरू आइपर्छन्।
हजुर। अब यो विभिन्न किसिमको भयो, मूलत बोन म्यारोमा नै समस्या हुने भयो होइन, जहाँ रगत बन्थ्यो, जहाँ केन्द्र हो भन्ने मानौँ, त्यो ठाउँमा नै समस्या आएपछि अब रगतजन्य रोगहरू हुने भयो र विशेष गरी क्यान्सरको सन्दर्भमा पनि हामी यसैसँग जोडिन सक्छौँ।
हजुर। हो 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 हजुर हजुर हजुर। मुख्य त सबै अब जस्तो भनौँ धेरै जस्तो रगत रोगको चाहिँ बोन म्यारोबाटै उत्पत्ति हुन्छन्। अर्को रोग जस्तो एउटा लिम्फोमा भन्छौँ, त्यो चाहिँ यहाँ गाँठागुठी आउने एक किसिमको रगतको रोग हुन्छ, त्यो चाहिँ त्यहाँबाट उत्पत्ति हुन्छ।
हजुर।
तर त्यो कोष आउने चाहिँ बोन म्यारोबाटै आउने हो। त्यो सेल्स चाहिँ त्यहीँ त्यो सेल्सको डेभलपमेन्ट भनौँ न, सबै कुराहरू त्यहीँबाट भएर त्यहाँ गइसकेपछि त्यो लिम्फ नोडमा गइसकेपछि त्यहाँबाट उत्पत्ति हुने हो। त्यही भएर रगतको क्यान्सरको उत्पत्ति कि बोन म्यारो हो कि लिम्फ नोड हो है।
हजुर। अब यो कारण चाहिँ के हो त? त्यहाँबाट उत्पत्ति त हुन्छ, उत्पत्ति हुने कारण पनि केही छ होला नि?
अब अहिलेसम्मको अध्ययन अनुसार हेर्ने हो भने 5-6वटा कारणभन्दा बढी कारणहरू हामीले भेट्न सकेका छैनौँ। तर अब यसले गर्दा हुनसक्छ है भन्नेसम्म एउटा आकलन चाहिँ भयो, तर होइन यसले नै गर्दा हुन्छ त भन्ने कुराहरूको चाहिँ 4-5वटा बाहेक अरू कारणहरू छैनन्। पहिलो कारण भनेको विकरण, होइन। जस्तै रेडियो अब एकदमै अब जस्तो अहिले एटोमिक बम उता जापानमा खसिसकेपछि तपाईँ अहिले पनि हेर्नुभयो भने त्यो पर्टिकुलर एरियामा जहाँ बमहरू खस्यो त्यहाँको धेरै मान्छेहरूलाई क्यान्सर भएको देखिएको छ, होइन। त्यो विकिरणको कारणले गर्दा भयो। त्यस्तै गरेर पहिला पहिलाको जमानामा हामी कहाँ अहिले एक्सरे मेसिनहरू, राम्रो एक्सरे मेसिनहरू, प्रोटेक्टिभ एक्सरे मेसिन्सहरू नहुँदाखेरि नेपालकै हिस्ट्री हेर्ने हो भने एक दुईजना एकदमै नाम चलेका, नाम ख्याति प्राप्त रेडियोलोजिस्टहरू, होइन, एक्सरे गर्ने, सिटी स्क्यानको रिपोर्टिङ गर्ने डाक्टर साहबहरूलाई पनि रगतकै क्यान्सर भएर निधन भएको छ। त्यही भएर त्यो एक्सपोजर, त्यो विकिरणमा लामो समयसम्म एक्सपोजर भयो भने त्यसले गर्दाखेरि पनि क्यान्सर, रगतको क्यान्सर हुन्छ। त्यस्तै गरेर दोस्रो चाहिँ जस्तो पहिला कुनै क्यान्सर भएको छ, कुनै अब कसैलाई पेटको क्यान्सर भयो होला या कसै केही फोक्सोको क्यान्सर भयो होला, त्यस्तो क्यान्सर भएको बिरामीलाई किमोथेरापी चलाइसकेपछि, होइन, किमोथेरापी चलाइसकेपछि उहाँहरूलाई रगतको क्यान्सर हुने चान्सेसहरू एकदमै हाई हुन्छ, होइन। तेस्रो चाहिँ एउटा जस्तो भाइरल इन्फेक्सनहरू, जस्तै अब सामान्य जुन हामी एच पाइलोरी भन्छौँ, होइन, जुन ग्यास्ट्रिक गराउने एउटा जुन ब्याक्टेरिया छ, त्यसको सङ्क्रमणले पनि रगतका एक दुईवटा क्यान्सरहरू हुन्छन् लामो समयसम्म त्यसको सङ्क्रमण भएको खण्डमा। त्यस्तै गरेर अरू इप्स्टन बार भाइरस भन्ने भाइरसहरू छन्, ह्युमन ल्युकेमिया लिम्फोमा भाइरस भन्ने छन्, ती भाइरसहरूको सङ्क्रमणबाट पनि रगतको क्यान्सर हुन सक्ने सम्भावनाहरू बढी हुन्छ। त्यस्तै गरी कुनै यो जस्तो पेट्रोलियम इन्डस्ट्रीमा युज हुने केमिकल्सहरू, बेन्जिन भन्छौँ, पेन्ट इन्डस्ट्रीमा युज हुने बेन्जिन केमिकल्सहरू, त्यो केमिकलमा पनि लामो समयसम्म एक्सपोजर भयो भने त्यसले पनि गएर चाहिँ क्यान्सर हुने सम्भावनाहरू एकदम बढ्छ। र त्यो सँगसँगै अब नयाँ कुरा चाहिँ अहिले के भन्दाखेरि यदि परिवारमा, कसैको परिवारमा दुई जेनेरेसन अगाडि या दुई जेनेरेसन तलसम्म पनि, होइन, माथि र तल दुईजनाभन्दा बढी मान्छेलाई चाहिँ क्यान्सर भएको छ, त्यो रगतको होइन कि जेसुकै के होस् क्यान्सर भने पनि त्यस्ता व्यक्तिलाई पनि भोलिको दिनमा रगतको क्यान्सर हुने चान्सेस अलिकति बढ्छ है। यी चाहिँ हामीलाई थाहा भएको कुराहरू, रिसर्चले प्रुभ गरेका कुराहरू हुन्।
हजुर।
ती बाहेक अरू चाहिँ अब आकलन मात्र हुन्, यो भएर भयो कि यसले हुन्छ कि भन्ने हुन्।
हजुर,
तर यी चार पाँचवटा बाहेक भनौँ टेबलै ठोकेर यही यी कारण हो, यो बाहेक अरू चाहिँ को बारेमा त्यसरी सजिलोसँग चाहिँ भन्न सकिने अवस्था त छैन आजको दिनसम्म।
हामी यसरी बुझ्न सक्यौँ डाक्टर साहब। अब ब्लड क्यान्सरकै सन्दर्भको कुरा गर्ने हो भने पनि एउटा विकिरणको कारणले हुने भयो, यो हामी आफैले नियन्त्रण गर्न सकिने कुरा रह्यो।
हजुर हजुर
अर्को चाहिँ कुनै क्यान्सर भएको अवस्थामा यदि क्यान्सर भइसकेको मान्छे छौँ भने हामी अलिकति सजग सचेत बन्नुपर्ने अवस्था रह्यो, यो पनि लगभग हामीले नै गर्न सक्ने कुरा रह्यो। अर्को भाइरल इन्फेक्सन, किनभने अब हामी बिरामी भइन्छ, हामीले समयमा उपचार गऱ्यौँ र भाइरल इन्फेक्सन हुनबाट बच्यौँ। कुनै पनि इन्फेक्सन, इन्फेक्सनका धेरै प्रकारहरू पनि यहाँले उल्लेख गरिसक्नु भएको छ, त्यो इन्फेक्सनको समयमै हामीले निदान गऱ्यौँ भने पनि हामी त्यसबाट बच्न सक्ने भयौँ। अर्को केमिकलहरूको प्रयोग, जस्तो अहिले बजारमा विभिन्न किसिमका केमिकल भएका खानेकुराहरू छन्, तिनीहरूले पनि क्यान्सर गराउँछ है, सतर्क रहनुहोस् भनेर यहाँहरू विभिन्न माध्यमबाट जनचेतना जगाउने कार्यमा निरन्तर रूपमा लागिरहनु भएको छ। यो केमिकलहरूको कारणले पनि भयो। अब परिवारमा वंशाणुगत रूपमा हुने कुरालाई त हामी रोक्न नसकौँला, किनभने अघिल्लो पुस्तालाई कसैलाई भइसकेको छ र त्यसबाट प्राप्त हुन्छ अथवा त्यसबाट आउने रोगहरूलाई त हामी रोक्न नसकौँला।
हजुर हजुर।
यहाँले उल्लेख गर्नुभएका अहिले यी पाँचवटा कारणहरूमध्ये पनि चारवटा कारण त हाम्रै कारणले हामी अलिकति सजग भयौँ, अलिकति सचेत भयौँ भने पनि रोक्न सकिने जस्तो अवस्था देखियो। अब यसबाट बच्न, बचाउन अथवा रोक्नका लागि हामीले हाम्रो जीवनशैलीमा चाहिँ कस्तो परिवर्तन गर्नुपर्छ होला डाक्टर साहब?
त्यो त एकदम दुःखको साथ भन्नुपर्छ होइन। जस्तै रगतको क्यान्सरलाई चाहिँ अब जस्तो फोक्सोको क्यान्सर भयो, चुरोट कम गर्ने, पल्युसनमा धेरै नगर्ने होइन भनेर जस्तै अब भनौँ न अरू क्यान्सरलाई चाहिँ कमसेकम जस्तो लिभरको क्यान्सरको लागि चाहिँ हेपाटाइटिस बीसीलाई कन्ट्रोल गर्ने, रक्सी कम खाने, रक्सी नखाने, त्यो हिसाबले गर्न सकिन्छ भने जस्तै रगतको ठोस यो गरेर चाहिँ क्यान्सर प्रिभेन्ट गर्न सकिन्छ भन्ने चाहिँ छैन है। र हामी के भन्छौँ भने ब्लड क्यान्सर किन भयो भन्दाखेरि एउटा आर्टिकल पब्लिस भएको थियो क्या लामो समय अगाडि, cancer is a bad luck भने जस्तै, कसलाई हुन्छ, कसरी हुन्छ, किन हुन्छ भन्ने नै अब तिन चारवटा यी कुराहरू मात्र हामीलाई थाहा भयो, अरू त हामीलाई थाहा नै छैन, अझ पत्ता लगाउन बाँकी छ। यो कुरालाई किन मैले विशेष जोड दिएँ भन्दाखेरि यो ब्लड क्यान्सर तपाईँको अरू क्यान्सर हेर्नुभयो भने उमेरसँगै बढ्दै जाने हुन्छ होइन। जस्तै लङ क्यान्सर हेर्नुभयो भने, लिभर क्यान्सर हेर्नुभयो भने, पेटको क्यान्सर, आन्द्राको क्यान्सर होइन हेर्नुभयो भने उमेर बढ्दै जाँदाखेरि ती क्यान्सर पनि बढ्दै जाने हुन्छ। यो रगतको क्यान्सर तपाईँ भर्खरै जन्मेको बच्चालाई पनि हुन्छ, 1 वर्षको बच्चालाई पनि हुन्छ, 6 वर्षको बच्चालाई पनि हुन्छ, 20 वर्षकोलाई पनि हुन्छ, 21 वर्षलाई पनि हुन्छ, 80 वर्षको मान्छेलाई पनि हुन्छ। त्यही भएर यो अलिकति भनौँ न अलिकति भिन्दै किसिमको र यस्तो केही विशेष चिज यो गर्दाखेरि चाहिँ रगतको क्यान्सर हुँदैन है भन्ने कुरा चाहिँ अहिलेसम्म होइन, अहिलेसम्म कसैलाई पनि थाहा छैन, कसैले पनि पत्ता लागेको छैन। त्यही भएर अरू क्यान्सरमा त कमसेकम सिम्टम्स हुन्छ होइन, मान्छेलाई पेट दुख्यो, पेट पोल्यो, खोकी, रातभरि खोकी आयो भन्ने हुन्छ। रगतको क्यान्सरको विडम्बना कस्तो भन्दाखेरि रुगाखोकी लाग्यो, मलाई ज्वरो आएको छ, रुगाखोकी लाग्यो, निकै भएन, 2-3 दिन निको भएन, म गएर रगत जाँच्छु केही भयो हो कि भनेर हेर्दाखेरि पत्ता लाग्ने हो धेरै जस्तो होइन। त्यस्तै रुगाखोकी लाग्यो, ज्वरो सोरो आयो, ज्वरो निको भएन, अलिअलि हड्डी दुख्या जस्तो भयो, अनि त्यसपछि ढाड दुख्या जस्तो भयो, शरीरमा गाँठागुठी आयो, त्यो के रहेछ भनेर हेर्न जाँदाखेरि पत्ता लाग्ने कुरा भयो। त्यही भएर यो अलिकति डर लाग्दै छ क्या, यो अरू क्यान्सर जस्तो अलिकति सिम्टम्स लिएर आउने, अलिकति सतर्कता गर्न सकिने भन्ने नै भएन यो।
हजुर।
त्यो हुने भए त नत्र 1 वर्ष 2 वर्षको बच्चालाई पनि किन हुनु पर्थ्यो। र हो, यसमा जेनेटिक कुराको एकदमै इम्पोर्टेन्ट छ। मैले अघि पनि भने परिवारमा कसैलाई भएको छ भने हुन सक्ने सम्भावनाहरू भयो। त्यही भएर अब यथार्थमा भन्दाखेरि चाहिँ तपाईँले आजको दिनमा मलाई सोध्नुभयो भने डाक्टर साहब ल के गरेर चाहिँ रगतको क्यान्सर चाहिँ रोक्न सकिन्छ र बच्न सकिन्छ भन्ने भने मसँग पनि त्यसको आन्सर छैन होइन, र सायद कोहीसँग पनि छैन त्यसको आन्सर आजको दिनसम्म। त्यही भएर यो अलिकति भिन्दै, त्यही भएर यो रगतको क्यान्सर अलिकति भिन्दै खालको, अरू क्यान्सरभन्दा अलिकति डर लाग्दो खालको पनि, र एकदमै चाँडै उपचार चाहिने। यसलाई चाहिँ कस्तो भन्दाखेरि अरू क्यान्सरलाई ल 1-2 दिन, 3-4 दिन, 5-6 दिन, 1 हप्ता 2 हप्ता होइन हेरौँ भने पनि हेर्न सकिने हो भने यो क्यान्सरलाई चाहिँ रगतको कतिपय धेरै जस्तो यो अक्युट ल्युकेमिया भन्ने क्यान्सरलाई त कुर्नै मिल्दैन होइन, हेर्न बित्तिकै थाहा, देखिन बित्तिकै सुरु गरिहाल्नु पर्ने अवस्था हुन्छ। त्यही भएर यो अलिकति भिन्दै किसिमको, र त्यही भएर पनि होला यसो प्रिभेन्टिभ मेजरहरू धेरै नभएको, किनभने थाहा नै छैन के प्रिभेन्ट गर्दा हुन्छ त, केलाई रोकथाम गर्दाखेरि क्यान्सर रोक्न सकिन्छ त रगतको भन्ने कुरा पनि थाहा नभएर होला। यसको जनचेतना होइन, र प्लस जति पनि अरू क्यान्सरहरूको तपाईँले हेर्नुभयो भने मान्छेहरूमा पनि धेरै नलेजहरू भएको, चेतनाको कुराहरू हुने जुन चाहिँ यसमा त्यति धेरै छँदै छैन त्यो। त्यही भएर यो विडम्बनाकै कुरा भयो यो।
अब यो लक्षण पनि नदेखिकन अब धेरै मानिसलाई प्रभावित बनाउने एउटा डरलाग्दै किसिमको रोग भएको छ।
हजुर
यो विश्वभरिको लागि एउटा चुनौतीको विषय छ।
हजुर
हाम्रो जस्तो अल्पविकसित मुलुक नेपालका लागि त यो झन् समस्याको विषय नै भयो। अब यसलाई यहाँले भने चाहिँ कुनै लक्षण कुर्न पनि भएन, लक्षण देखिँदै देखिँदैन, अनि यही कारणले हुन्छ भनेर अलिकति यहाँले उल्लेख गरे जस्तै हामी जस्तो विकिरणबाट अलिकति मुक्त हुने होइन, यो केमिकल मिसाएका खानेकुराहरू सकभर हामीले प्रयोग नगर्ने होइन, आफ्नो परिवारमा कसैलाई छ भनेदेखि हामी समयमा नै अलिकति सजग सचेत हुने होइन, आफूलाई क्यान्सर भइसकेको छ भने यसमा अलिकति सावधान हुने, केही कुराहरू त हामीले मनन गर्ने कुराहरू भयो।
हजुर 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 हजुर
अब समयमै उपचार गर्न चाहिँ कति कति समयमा आउनुपर्छ अथवा कसरी आउने, एउटा मान्छे ढुक्क भएर बसिरहँदा हुन्छ कि अथवा यहाँले भने उपचारै नहुने भएपछि बरु प्रारम्भिक चरणमै यदि पत्ता लाग्यो भने त यसबाट बच्न सकिएला, त्यसका लागि हामीले गर्नुपर्ने आजको आवश्यकता के हो डाक्टर साहब, यसबारे पनि अलिकति कुरा गर्नु।
हजुर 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 हजुर। हो, म अब यसमा दुईवटा कुरा जोडेँ। एउटा कुरा चाहिँ के भन्दाखेरि जस्तो अब अहिले तपाईँले भने जस्तै लक्षण नहुने त होइन, ज्वरो आउने सामान्य अरू अरू रोगमा हुने लक्षण जुन हुन्छन्, रुगाखोकी लाग्ने, ज्वरो आउने, अलि स्याहाँ स्याहाँ हुने, जस्तो अब रगतको कुनै पनि रोगमा, जस्तो क्यान्सर मात्र होइन कि रगतको चाहिँ कुनै पनि रोगमा हुने भनेको त्यही कोषमै समस्या हुने भयो, रातो कोषमा, सेतो कोष र प्लेटलेटमा, या चाहिँ त्यो प्लाज्मामै समस्या हुने भयो होइन।
हजुर,
त्यही भएर अब साधारण रक्त अल्पता लागेको, जस्तो आइरनको कमी भएर भएको रक्त अल्पताको मान्छेलाई पनि स्याहाँ स्याहाँ हुन्छ, रगतको क्यान्सर भएको बिरामीलाई पनि स्याहाँ स्याहाँ हुन्छ होइन। किनभने अब मात्रै रातो रगत कम हुने हो, रक्त अल्पतामा पनि, क्यान्सरमा पनि क्यान्सर बढिसकेपछि रक्त अल्पता नै हुने हो। त्यही भएर यो सिम्टम्स चाहिँ कस्तो हेर्दाखेरि साधारण देखे पनि होइन, साधारण रोग जस्तो देखे पनि त्यो चाहिँ त्यो रगतको क्यान्सर पनि हुनसक्छ भन्ने एउटा चाहिँ जनमानसमा यो कुरा चाहिँ अलिकति बुझ्न जरुरी छ। किनभने निको भएको छैन, 2-3 दिनमा रोगहरू निको भएन, शरीरहरू दुख्न थालेको छ, गाँठागुठी आउन थालेको छ, निलो निलो डामहरू आइरहेछ, नाकबाट रगत आइरहेछ, मुखभित्र कालो कालो दागहरू आइरहेछ, हड्डी दुख्न थालेको छ भने चाहिँ यसलाई अलिकति यो रगतकै रोग, अरू केही नराम्रै रगतको रोग हो कि भनेर चाहिँ बुझ्न जरुरी छ। यति भन्दा भन्दै एउटा राम्रो चिज पनि के हो भन्दाखेरि, अब हुन त रोग क्यान्सर लागेको त राम्रो चिज होइन, राम्रो चिज पनि के हो भन्दाखेरि सम्भवतः आजको दिनसम्म हेर्ने हो भने क्यान्सरहरूमध्येमा जतिसुकै भयावह भए पनि रगतको क्यान्सर जति निको हुन्छ अरू क्यान्सरहरू त्यति निको हुँदैन, निको पनि पार्न सकिन्छ,
भनेपछि हामी यसलाई निको पार्न सक्छौँ समयमा उपचार गर्न पाइयो भने।
निको पार्न सकिन्छ होइन। जस्तो कुनै कुनै रोग त तपाईँको स्टेज 4 भयो भने निको पार्न सकिन्छ, जस्तो हजकिन्स लिम्फोमा भन्ने रोग भयो, डिफ्युज लार्ज बिसेल लिम्फोमा भन्ने यी क्यान्सरका प्रकारहरूमा पनि हुन्छ होइन। त्यही भएर निको पार्न सकिने खालको रोग चाहिँ हो यो होइन। अब तर जुन परिवारको जुन सदस्यलाई रगतको क्यान्सर हुन्छ र उहाँ र जसको परिवारमा रगतको क्यान्सर निको भएको देख्नु भएको छैन, उहाँहरूलाई यो एकदमै अत्यास लाग्दो कुरा पनि हुन्छ। रगत आइरहने, जहाँ रगत खोजा खोजी गर्नुपर्ने, रगत चढाइरहनु पर्ने, अस्पताल तपाईँको 2-3 महिनासम्म भर्ना भएर बस्नुपर्ने, पैसा पनि खर्च हुने होइन, धेरै पैसा पनि खर्च हुने र अबिन्तरमा बिरामीको ज्यान जाने, त्यस्तो देखा उहाँ त्यो देखा मान्छेको कुरै कथै भिन्दै हुन्छ होइन। किनभने एउटा कुरा चाहिँ सत्य कुरा के हो भने 100मा 100 जना निको पार्न सकिँदैन होइन।
हजुर।
यो क्यान्सर भएकोमा 100मा 100 जना निको पार्न सकिन्छ हो। कुनै कुनै क्यान्सर 90%, 100मा 90 जना निको पार्न सकिन्छ। रगतकै क्यान्सरमा पनि त्यो हजकिन्स लिम्फोमा स्टेज 1 स्टेज 2 हो भने 80देखि 90 जना निको पार्न सकिन्छ होइन। तर अब सबैलाई मैले भने नि त्यो अब निको हुन्छ, निको पार्न पनि सकिन्छ, तर 100मा 100 जनालाई होइन। रोगको प्रकृति अनुसार कुनै रोगमा 8-10% मात्र निको पार्न सकिन्छ, कुनै रोगमा 20-30% निको पार्न सकिन्छ। रोग
फेरि समयमा पनि यसको उपचार गरिनु पर्ला।
पर्छ। अनि कुनै 40-50 र कुनैमा त 80-90सम्म पनि निको पार्न सकिन्छ। अब त्यही भएर यो चाहिँ अलिकति च्यालेन्जिङ पनि छ होइन, रोग पनि कडा होइन। अब साधारण मान्छेले हेर्दाखेरि त जताबाट पनि रगत बगिरह, इन्फेक्सन भएर बसिरह, निमोनिया भएर बसिरह, हिँड्न डुल्न नसक्ने मान्छेलाई कसरी उपचार गर्ने त होइन, यो उपचार गरेर हुन्छ त भन्ने एउटा भ्रम पनि हाम्रोमा छ। अर्को जति पनि हिन्दी फिल्महरू, पुरानो हिन्दी फिल्महरू हेर्ने हो भने हिरो मर्ने नै ब्लड क्यान्सर भएर मर्ने, त्यहाँदेखि ब्लड हिरै मर्छ ब्लड क्यान्सर भएपछि त कोही पनि बाँच्दैन भन्ने हाम्रो समाजमा आजको दिनसम्म पनि त्यो एउटा ऊ पनि छ। तर त्यो होइन होइन, किनभने मैले अघि भने जस्तै यसले धेरै जस्तो, धेरै त नभने कतिपय चाहिँ रगतका क्यान्सरहरूलाई चाहिँ हेरिकन निको पनि पार्न सकिन्छ। अब रोग निको पार्ने भनेको अब क्यान्सर भइसकेपछि निको पार्ने भनेको त तपाईँको किमोथेरापी नै दिएर निको पार्ने हो होइन, किमोथेरापी नै दिएर निको पार्ने हो र रेडियोथेरापी पनि दिन्छौँ कहिलेकाहीँ हामी। र जुन बिरामीलाई यो किमोथेरापीबाट निको हुँदैन त्यस्ता बिरामीलाई हामीले बोन म्यारो प्रत्यारोपणै गर्नुपर्छ भन्छौँ र बोन म्यारो प्रत्यारोपण गरेर पनि रोगलाई निको पार्छौँ भनौँ न। जस्तो अब किमोथेरापी दिएर 10% मात्र निको हुने बिरामी छन् भने त्यही बिरामीलाई चाहिँ बोन म्यारो प्रत्यारोपण गर्दाखेरि 40%सम्म निको पार्न सकिन्छ भने हामीले बिरामीहरूलाई किमो दिउँ, रोगलाई नियन्त्रणमा राखौँ, अनि त्यसपछि बोन म्यारो प्रत्यारोपण गरेर त्यो 10लाई 40 बनाउँ, तपाईँलाई बचाउन सकिने त्यो उसलाई चाहिँ 40सम्म बचाउँ भनेर भन्छौँ पनि हामीले। त्यही भएर अब प्रविधि पनि यस भनौँ न, त्यही भएर अब अघि मैले बोल्दै जाँदाखेरि चाहिँ ओहो यो त कस्तो थाहा पनि नहुने होइन, रुगाखोकी लगाएर जाँदाखेरि देखिने होइन, अनि फेरि कडा पनि खालको होइन, त्यस्तो खालको रहेछ, अब यो त गएपछि गइयो, अब मऱ्यो, अब बाँचिन्न भन्ने जुन छ त्यो चाहिँ होइन। किनभने अघि मैले फेरि रिपिटेडली के भने भन्दाखेरि यो एउटा यस्तो खालको क्यान्सर हो जुन क्यान्सरलाई चाहिँ समय उपचार गरिएर निको पनि पार्न सकिन्छ। र यो यस्तो खालको क्यान्सर पनि हो जसमा यति रिसर्च भइरहेछ आजको दिनमा हेर्ने हो भने बोन म्यारो प्रत्यारोपण मात्र होइन, त्योभन्दा माथि कार्टिसेल होइन, त्योभन्दा अनि अर्को अब भनौँ न इम्युनोथेरापीदेखि लिएर धेरै कुराहरूको विकास पनि एकदमै एकदमै छिटो छिटो पनि विकास भइरहेछ। त्यही भएर अहिले त तपाईँ यसो हेर्नुहुन्छ भने 6 महिना अगाडिको दिने उपचार र 6 महिनापछि दिने उपचारै अलिकति फरक भइसक्यो। हामी 6 महिना अगाडि पढेको कुरा र 6 महिनापछि पढ्दाखेरि ल अलिकति त्यहाँ 3-4वटा कुराहरू नै चेन्ज भइसक्यो कि त्यो हिसाबमा चाहिँ एकदमै चाँडै चाँडै रिसर्च पनि भइरहेछ। र लक्किली भनौँ अब एउटा एक हिसाबले हामी चाहिँ इन्डियासँग ओपन बोर्डर भएर इन्डियामा पाइने औषधिहरू यहाँ ल्याउन पनि सकिया छ होइन। जस्तो अब इन्डियामा त एउटा हबै हो किमो औषधि बनाउने, उसले त औषधि बनाएर संसारलाई बेच्छ इन्डियाले। त्यो हिसाबमा चाहिँ अब इमेजिन गरौँ हामी जस्तो यो गरिब मुलुक अफ्रिकाको कुनै एउटा अफ्रिकाको कन्टिनेन्टमा भए त यहाँ बिजोग हुने रहेछ यहाँ होइन। त्यो औषधि कसरी पाइने, यहाँ त ओपन बोर्डर भएर मान्छे जान पाउने, यहाँ हामीले प्रेसक्रिप्सन लेखेको भरमा उताबाट औषधि बिरामीले ल्याउने होइन, र यहाँ पनि उपलब्ध हुने भएर चाहिँ उपचारहरू पनि भनौँ न, उपचार पनि जे उपचार बाहिर विदेशमा छ पाइन्छ, महँगो औषधिहरू पनि या सस्तो औषधिहरू पनि जस्तो औषधिहरू पनि यहाँ अभाइलेबल छ एक त्यो हिसाबमा। त्यही भएर रोग लागिसकेपछि आत्तिनु त जसलाई पनि हुन्छ होइन, मानवीय स्वभाव हो, धेरै आत्तिनु परेन।
हजुर, त्यो मानवीय स्वभाव नै हो, तर धेरै आत्तिनु परेन, यो रोग निको हुन्छ, निको हुने रोग हो।
र जस्तो एउटा रोगको नाम भन्छु म, CML भन्ने एउटा रोग हुन्छ।
हजुर
त्यो रोगलाई त घर बसी बसी ट्याब्लेट मात्र खाएर पनि रोगलाई चाहिँ तपाईँको चाहिँ 30-40 वर्ष नियन्त्रणमा राख्न सकिन्छ होइन।
हजुर
त्यस्तो औषधि पनि छ रगतको क्यान्सरमा।
हजुर हजुर हजुर
त्यही भएर एउटा यो चाहिँ अब भनौँ न क्यान्सर त हो, र त्यसमा पनि अर्को एउटा कुरा के थपौँ भन्दाखेरि भन्दै जाँदाखेरि मैले सम्झेँ, ब्लड क्यान्सर भयो भन्दैमा फेरि उपचार गरिहाल्नुपर्छ भन्ने पनि हुँदैन कति रोगमा होइन।
हजुर
यसलाई दुई किसिमको भनेर बुझ्छौँ हामीले, एउटा एकदमै चाँडै बढ्ने, उपचार गरेन भने तपाईँको 2-3 महिनामा बिरामीको ज्यान जाने, एउटा एकदमै बिस्तारै बढ्ने होइन, सुरु चाहिँ भ्रूणदेखि नै हुने होइन, त्यो क्यान्सर हुने प्रक्रिया, र देखिने 60 वर्षको उमेरमा मात्रै देखिने।
हजुर। भनेपछि यसरी बुझौँ डाक्टर साहब यसलाई हामी, किनभने सबै सर्वसाधारण हामी आम नागरिकले बुझ्न कसरी सजिलो होला भनेदेखि अब क्यान्सरका रोग लाग्यो भन्दैमा हामी पहिला आत्तिनु परेन, यसको 90% चाहिँ उपचार हुन सक्छ।
हजुर हजुर हजुर।
10% त मान्छे हिँड्दा हिँड्दै पनि ठेस लागेर पनि मरिएको छ, मर्ने कुरासँगको सवाल रहेन, क्यान्सर भनेर आत्तिन परेन।
हजुर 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 हजुर।
अब क्यान्सर लागिहाल्यो भने पनि कति क्यान्सरहरू चाहिँ तत्काल उपचार गर्नुपर्ने पनि नहुन सक्छन्, होइन?
नहुन सक्छ,
केही उपचार गर्नुपर्ने छ भने तिनीहरूको उपचार हुन्छ, तर समयमा जचाउनु पर्यो।
हुन्छ।
जस्तो जचाउने सन्दर्भमा वर्षको एकचोटि दुईचोटि केही टेस्टहरू गर्नुपर्ने हुन्छ कि अथवा टेस्ट गर्नु पर्दैन कि एकैचोटि अहिले जुन प्रक्रियामा यहाँहरू गइरहनु भएको छ, जस्तो बिरामीहरू त अलि अन्तिम अवस्थामा आयो भने क्यान्सरमा पनि उपचार गर्न गाह्रो होला।
हजुर
जस्तो हामीलाई एउटा सामान्य दमकै रोगी भयो भने पनि ऊ एकदम अन्तिम अवस्थामा पुग्यो भने त बचाउन गाह्रो होला, होइन?
हजुर हजुर
जुनसुकै रोगको पनि अलि लास्ट स्टेजमा पुगेपछि त बचाउन गाह्रो होला। त्यसबाट समयमै सजग सचेत भएर समय समयमा चेक जाँच गर्ने यस्तो केही गर्यो भने हामीले चाहिँ बचाउन सकिने अवस्था छ कि? नेपालमा चाहिँ अहिले क्यान्सर उपचारको अवस्था कस्तो छ? किनभने सिभिल हस्पिटलमा यहाँ लामो समयदेखि गाउँ गाउँमा अभियान पनि चलाउनु भएको छ, त्यसमा हामी नजिकमा बसेर यहाँलाई हेरिराखेका पनि छौँ।
हजुर
यहाँले जुन अभियान चलाउनु भएको छ, जुन योगदान गर्नुभएको छ, त्यो अमूल्य छ। अहिले क्यान्सरको उपचारका लागि यहाँ संलग्न सिभिल अस्पताल र यहाँहरूले गरिरहेको प्रयत्न के छ, त्यो बारे पनि हाम्रा श्रोताहरूलाई अलिकति जानकारी गराइदिनु।
हजुर हजुर। जस्तो अब आज सिभिल हस्पिटल चाहिँ भनौँ न, अब म पहिला वीर हस्पिटलमा थिएँ 2007देखि 2010सम्म, अनि म 2010देखि म सिभिल हस्पिटल गएको हो। अब अहिले सिभिल हस्पिटलमा चाहिँ रगत रोगको लागि भनौँ न, अब त्यहाँ रगत रोगको पढाइ पनि हुन्छ, रगत रोग र रगत क्यान्सरको पढाइ पनि हुन्छ। त्यहाँ डिएम प्रोग्राम, एफसिपिएस प्रोग्रामहरू पनि चलिरहेछ। अब पहिला पहिला जस्तो मेरै कुरा गर्ने हो भने म 3 ठाउँमा गएर रगतको रोग पढ्नु पऱ्यो, होइन? त्यो दक्षता हासिल गरेर आउनलाई मलाई 3टा देश जानु पऱ्यो। अब आज नेपालमै बसेर 3 वर्षको पढाइ हुन्छ, एमडी मेडिसिन सकिसकेपछि त्यो 3 वर्षको पढाइ सिभिल हस्पिटलमै हुन्छ, कहीँ जानु परेन, उहाँलाई त्यहीँ बसेर सबै कुराको ऊ छ। अनि त्यो सँगसँगै अर्को चाहिँ अब सिभिलमा चाहिँ अब बोन म्यारो प्रत्यारोपण त अहिले देशमा नेपालमा सिभिलमा मात्र छ, अरू कहीँ पनि छैन, कहीँ पनि छैन।
हजुर
त्यो सेवा सिभिलमा मात्र छ। त्यो पनि लाइन अहिले एकदमै धेरै। अब अहिले हामीको अहिले बिरामीको चाप यति बढेको छ, यति बढेको, अब त्यसलाई भिन्नै किसिमको अहिले म के कुरामा लागिरहेको छु भने जसरी गङ्गालाल भयो या टिचिङभित्र मनमोहन भन्ने भयो, त्यस्तै गरेर सिभिलभित्र एउटा भिन्दै ब्लड क्यान्सरको एउटा रगत रोगको एउटा युनिट खडा गर्नुपर्छ भन्ने कुरामा म अलिकति त्यतातिर म उ भइरहेको छु। त्यही भएर अब बिरामीको चाप हेर्ने हो र बिरामी अब जहाँबाट पनि अब हुँदा हुँदा तपाईँको विदेशबाट पनि अब तपाईँको बङ्गलादेशबाट पनि, इन्डियाबाट पनि, अब कतिपय नेपालीहरू जुन अस्ट्रेलियामा पढ्न जानुभएको छ, अस्ट्रेलियाबाट फर्केर आएर पनि, कतिपय नेपालीहरू जुन युकेमा काम गरिरहनु भएको छ, बसिरहनु भएको छ, त्यहाँ हेमाटोलोजिस्टको नाम उ नपाएर के भन्छ अपोइन्टमेन्ट नपाएर 6 महिनापछि मात्र आउँछ पालो डाक्टर साहब, त्योभन्दा त बरु प्लेनै चढेर आएर देखाउन आउँछु भन्ने पनि कतिजना हुनुहुन्छ क्या यहाँ।
हजुर, भनेपछि यहाँले खुसीको कुरा पनि सुनाउनु भयो, किनभने हामी नेपालीहरू चाहिँ नेपालमा उपचार हुँदैन भनेर बाहिर दौडिरहेका थियौँ।
त्यही भएर अब हजुर हजुर
यहाँले चाहिँ विदेशका सम्पन्न भनिएका मुलुकका मानिसहरू पनि हाम्रोमा उपचार गर्न आइरहेका छन् र हामी त्यो गुणस्तरीय सेवा दिइरहेका छौँ।
आइरहेछन् दिइरहेछौँ। अब एउटा तर अब कस्तो हुँदो रहेछ भन्दाखेरि अब यसमा अलिकति चाहिँ गभर्मेन्ट पनि अलिकति चनाखो चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर
किनभने कोही मान्छे बाहिरबाट आइरहेछन् भने उनीहरूलाई रिटेन गरेर कसरी बस्न राख्न सकिन्छ, रिटेन इन अ सेन्स ऊबाट अरू बिरामी पनि कसरी ल्याउन सकिन्छ त, होइन?
हजुर।
त्यो त एक किसिमको मेडिकल टुरिज्म जस्तै कुरा हो नि, होइन? जस्तो अब मैले अस्ति हामीले कुरा गरेँ, इन्डियाबाट एकजना मेरो साथीले एम्सबाट एकजना बिरामी रिफर गरिदिनु भयो, मैले यहाँबाट ट्रान्सफर गरेर पठाइदिएँ, होइन? त्यो 4-5 वर्ष अगाडि कुरा हो यो। अब त्यस्तै गरेर त्यो कुरा सुनेर अर्को भेटनामबाट एकजना बिरामी पनि यहाँ आएछ, आएर एकदम, तर अब उहाँलाई यहाँ हामीले लिनै सकेनौँ, किनभने अब नेपालमा पो तपाईँको अस्पताल बसिसकेको जस्तो सिभिल त एक किसिमको गभर्मेन्ट हस्पिटल हो, त्यहाँ बसिसकेपछि अब बिरामी एकजना कुरुवा चाहियो, नेपालमा फेरि औषध लिनु पनि तपाईँ आफै दौडिनु पऱ्यो, रगत लिन पनि कुरुवै दौडिनु पऱ्यो। अब त्यो किसिमको सिस्टममा त विदेशी ल्याएर उपचार गर्न सकिँदैन, किनभने उनीहरूले त कतिजना मान्छे बोकेर ल्याउने, यहाँ हाम्रो 5-6 जना हुँदाखेरि त अस्पताल एकजना मान्छे अस्पताल बस्यो भने कति काममा ऊ हुन्छ। अब विदेशबाट 6-7 जना मान्छे ल्याएर चाहिँ गर्न सकिँदैन।
अब यसका लागि के गर्न पर्ला त डाक्टर साहब? जस्तो एउटा व्यक्ति, घर परिवार भनौँ न, अब नेपालको कन्टेन्ट पनि हेर्नु पर्यो यहाँले, विदेशको पनि अहिले यहाँले उल्लेख गरिसक्नु भएको छ।
यसको लागि मैले यसो हजुर
यस क्यान्सर भएको व्यक्तिलाई बच्नका लागि व्यक्ति, घर, परिवार, समाज, यहाँले सरकारको पनि अलिकति दायित्व, सरकारले किनभने जस्तो हस्पिटल गएपछि विदेशमा जस्तै बनाउने हो कि होइन, अब नेपालको परिवेशलाई नै हामीले हेर्नु पर्यो होइन।
हो हो हजुर।
यी सबै कुरालाई गर्दा कसले के गर्यो भने गर्न सकिन्छ डाक्टर साहब?
यसलाई मजाले गर्न सकिन्छ, यसलाई मजाले गर्न सकिन्छ।
के के भए हुन्थ्यो? एउटा रेडियो प्रसारणबाट, एउटा युट्युब सामाजिक सञ्जालमा पनि रेडियो नेपालको आफ्नै च्यानल मार्फत पनि जाने हुनाले यो महत्त्वपूर्ण अवसरमा यहाँले भन्नुपर्ने कुराहरू के छ?
यसमा हजुर हजुर। होइन, म त यसमा मजाले किन गर्न सकिन्छ भन्दाखेरि एकचोटि जो नीति निर्माण गर्ने मान्छेहरूको एउटा सानो 3-4 जनाको डेलिगेसन गएर कहीँ टाढै जानु पर्दैन, सिएमसी भेलोर जाउँ, इन्डिया जाउँ, भेलोरमा जाउँ। भेलोरमा के छ, त्यो त मिसनरी हस्पिटल हो, त्यहाँ दुईवटा ब्लक छन् होइन, एउटा तपाईँको प्राइभेट ब्लक, त्यहाँ चाहिँ तपाईँले प्राइभेट हस्पिटलमा पाउने जस्तो सेवा पाउनुहुन्छ, सबै कुराको सेवा पाउनुहुन्छ। एउटा तपाईँको जेनरल ब्लक जहाँ तपाईँको हाम्रो गभर्मेन्ट हस्पिटल जस्तै छ त्यहाँ, तर डक्टर एउटै हुन्, त्यही डक्टरले राउन्ड लिन्छ त्यहाँ पनि, त्यही डक्टरले यता पनि राउन्ड लिन्छ। यहाँबाट पैसा जेनेरेट गर्छ उसले होइन, यो चाहिँ प्राइभेटबाट पैसा जेनेरेट गर्छ, त्यो पैसाले गरिबको उपचार गर्छ होइन। अरूले गर्न सक्ने गरिरह त्यही कुरा हामी कहाँ त्यत्रो जग्गा भएको ठाउँमा, सेन्टरमा भएको ठाउँमा एउटा बिल्डिङ त्यसरी नै नियममा लेखेर नियमावली ल्याएर के गर्ने हो, सरकारी एउटा माध्यमबाट गर्ने हो भने न यी सबै जति पनि त्यहाँ गरिब बिरामीहरू आउँछन् या भनौँ न अब अफोर्ड गर्न नसक्ने बिरामीहरू, उहाँलाई सजिलोसँग आनन्दसँग यताबाट आएको पैसाले उपचार गर्न सकिन्छ होइन। त्यो गर्न चाहिँ मजा हेमाटोलोजीमा सकिन्छ, रगतमा सकिन्छ, रगत रोगमा त्यसमा कुनै मलाई डाउटै छैन गर्न सकिँदैन भन्ने कुरा होइन। अब म त्यही भएर चाहिँ यो यसरी एउटा जेनरल हस्पिटलभित्र एउटा खुम्चेर बसेर खालि चाहिँ के बेड दिए, सधैँ झगडा गरेर मलाई दुईवटा बेड दिए तिनवटा बेड दिए भनेर बस्नुभन्दा यदि यसलाई चाहिँ एउटा बिल्डिङ बनाइदिएर चाहिँ ल त चलाउन सकिँदैन भने राजीनामा दे, छोडिदिए त भन्ने हो भने त्यो च्यालेन्ज पनि म लिन म तयार होइन।
हजुर
मलाई चाहिँ के विश्वास छ भने त्यो हिसाबले हामीले एउटा गभर्मेन्ट हस्पिटलले त्यसरी गरेर देखाइदिएको खण्डमा भोलि अरू गभर्मेन्ट हस्पिटलले पनि त्यो गर्न सक्छन् अनि त्यहीबाट सिक्छन् पनि र समग्रमा होल देशकै स्वास्थ्य चाहिँ इम्प्रुभ हुन्छ जस्तो मलाई लाग्छ होइन। अब यो कुरा चाहिँ एउटा अनि अब डाक्टरकै हिसाबमा कुरा गर्दाखेरि अब मलाई अहिले के लाग्छ भन्दाखेरि मैले त यसरी एकजना मात्र डाक्टर भएर रगतको अब अहिले त धेरै, अहिले त तिन चारजना अरू डाक्टर साहबहरू पनि आउनुभयो, 17 वर्षसम्म 15-16 वर्षसम्म त म एक्लै भएर काम गरेँ। होल देशको 3 करोड जनताको एकजना मात्र रगतको डाक्टर जस्तो गरेर मैले बिरामी हेरेँ होइन। मैले मेरो क्यारेक्टरै चेन्ज भयो। तपाईँ भन्नुहुन्छ भने म खाल अब अलिकति रमाइलो गरेर होइन, हाँसी खुसी गरेर जोक गर्नुपर्ने मान्छे, अलिकति भिन्दै किसिमको क्यारेक्टर भएको मान्छे, यो यसमा त कसो एकल गाँठे भइसकेपछि कस्तो भनेको तपाईँको बिरामीको चाप कतिजना हेर्ने त 200-300जना बिरामी हेरिसकेपछि सबैलाई समान व्यवहार त गर्नै सकिँदैन, आफू पनि थाकिन्छ नि होइन। त्यही भएर मान्छेको क्यारेक्टर पनि चेन्ज। अब क्यारेक्टर अब अनि कतिपय साथीहरूले मलाई के पनि भन्यो भन्दाखेरि जो पढेर आएको थिए विदेशबाट, हेमाटोलोजी नै पढेर आएको थिए, मैले जसरी काम गरिरहेको देखेपछि तैँले कसरी गरेर सकिस् त्यो आफ्नो ठाउँमा छ होइन, त्यो लेभलको स्ट्रेस हामी लिन सक्दैनौँ होइन, यसरी काम गर्न सक्दिनँ म नेपालमा भनेर यहाँ पढेर आएको मान्छे छोडेर पनि गयो कि होइन।
हजुर
अब म त कसरी कसरी अड्केँ होइन।
हजुर। तिनलाई राख्ने वातावरण सरकारले बनाओस्, हरेक व्यक्ति, घर, परिवार, समाज सबैको सहयोग यहाँहरूलाई प्राप्त होस्।
हजुर हजुर
यहाँले जुन लक्ष्य उद्देश्य लिनुभएको छ त्यो सफलतामा पुगोस्, यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हजुर हजुर
अब हामी हाम्रो संवादको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा हामीलाई सुनिरहनुभएका, हामीलाई हेरिरहनुभएका अब सबैप्रति यहाँले केही भन्नुपर्ने कुराहरू अन्त्यमा केही छ कि?
हजुर। हामीले महत्त्वपूर्ण एउटा कुरा चाहिँ हामीले यहाँ के छुट्याइरहेछौँ जस्तो लाग्छ भन्दाखेरि हामीले सिकल सेलको कुरा गर्छौँ, थ्यालेसेमियाको कुरा गर्छौँ, क्यान्सरको कुरा गर्छौँ, बोन म्यारो प्रत्यारोपण नेपालमा सबभन्दा सस्तो, विश्वभरिमा सबभन्दा सस्तो पनि भन्छौँ होइन। तर त्योभन्दा पनि यहाँ अहिले हेर्ने हो भने महिनावारीमा अत्याधिक रक्तस्राव हुने महिलाहरूको जमात हेर्ने, पपुलेसन हेर्ने हो भने त्यो एकदमै धेरै छ है। र धेरै जस्तो उहाँहरू बिरामीहरूलाई हेर्नुभयो भने कस्तो हुन्छ नि, सबैलाई के लाग्छ महिनावारीमा ब्लिडिङ भयो भने त गाइनीका जाने रोग हो यो त गाइनिकोलोजिस्टले हेर्ने रोग हो भन्ने हो। तर एउटा नयाँ रिसर्चले, नयाँ कुरो फाइन्डिङ्स, नयाँ स्टडीले के भनिरहेछ भन्दाखेरि यदि त्यस्ता 100जना बिरामीहरू छन् जसको चाहिँ अत्याधिक मात्रामा रक्तस्राव हुन्छ भने ती 75जना चाहिँ हो त्यो के अरे डिम्बको खराबीले, हर्मोनको खराबीले या त्यो युटेरसको खराबीले हो, तर बाँकी रहेको 25% चाहिँ रगतकै रोगले गर्दा हो भन्ने कुरा भएको छ होइन। त्यही भएर मैले कतिजना बिरामीहरू हेर्छु होइन, आउनुभयो उहाँ चाहिँ म सबै ठाउँमा गइसकेँ, गाइनोकोलोजिस्टमा पनि गएँ, सबै नर्मल छ भनेको छ, त्यही पनि मेरो ब्लिडिङ रोकिँदै रोकिँदैन, म स्कुल जान सक्दिनँ, मेरो पढाइ ह्याम्पर भयो, मेरो काम ह्याम्पर भयो, मेरो कन्फिडेन्सै लुज गरेँ मैले होइन, मेरो साथीहरू पढेर कहाँ पुगिसकेँ, म यहाँ हो भने हो। त्यो कुरा एउटा त्यो किसिमको एउटा जनचेतना पनि एउटा चाहिँ हामीले चाहिँ गर्नु छ, किन रगतको रोगले गर्दाखेरि पनि अत्याधिक मात्रामा चाहिँ के अरे यो ब्लिडिङ हुन्छ होइन, ब्लिडिङ भइसकेपछि त्यहाँबाट उहाँहरूको जीवनस्तरै खस्किन्छ हो। यो कुरा चाहिँ मलाई एकचोटि फेरि पनि अब यो अहिले त समय सानो छ होइन, यो बारेमा चाहिँ हामी अहिलेसम्म के भनिरहेको छौँ, हेमोफिलियाको कुरा गर्छौँ नि होइन, अत्याधिक केटाहरूमा मात्र रगतको के अरे यो रगत बग्ने रोग हुन्छ, रक्तस्राव बढी हुन्छ, हेमोफिलिया त केटाहरूमा मात्र हुन्छ, केटीलाई हुँदैन भन्ने जस्तो हामी कुरा गर्छौँ।
हजुर हजुर
जहाँ पनि जहिले पनि जुन पनि मिटिङमा जाँदाखेरि खालि केटाहरूको मात्र कुरा गरिरहेको छौँ। तर अहिले विभिन्न खालको रिसर्चले चाहिँ केटा मात्र होइन केटीलाई पनि हुन्छ, अनि केटीहरूमा पनि यस्ता अत्याधिक रगत बग्ने के अरे यस्ता समस्याहरू छन्, यस्ता रोगहरूको उपचार पनि छ कि कस्तो उपचार नभए ल यसलाई अब किन ऊ भन्ने कुराहरू हुन्थ्यो। त्यही भएर अब अर्को एपिसोडमा जुन बेला हाम्रो सबैको समय मिल्छ।
हस्, यहाँको चाहना अनुसार हामी फेरि जस्तो हामी आज सिकिल्सिया, रक्त अल्पता यहाँले उल्लेख गर्नुभयो जस्तै अन्य रोगहरूको पनि समयले साथ दियो भने उठाउने योजनामा थियौँ, तर हामीले निर्धारित समयभित्र यसलाई सकिसक्नुपर्ने हुनाले आज उठान गर्न सकेनौँ।
हजुर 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 हजुर
अन्य विषयहरूलाई फेरि हामी यहाँलाई यसरी नै बोलाउनेछौँ र यसरी नै सबैको हितका लागि यहाँका आवाजहरूलाई प्रस्तुत गर्नेछौँ।
हजुर।
आजका लागि महत्त्वपूर्ण समय र विचार दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धन्यवाद छ।
हस्, तपाईँलाई पनि धन्यवाद। हस्, यसरी बोलाउनु भयो, बोल्ने मौका दिनुभयो, धेरै धन्यवाद।